जो डिस्चार्ज हुनुहुँदैछ है त्रिवेणी कोविड हस्पिटलबाट, कतिको तपाईँलाई खुसी लागिरहेछ र कति यहाँ कस्तो पारेर बस्नुभयो के भनिदिनुहुन्छ?
हजुर, हामीलाई आज खुसी लागिरहेको छ हो। एकदमै राम्रो यहाँको सर्भिस हो, सबैजना हेल्पफुल, डक्टर सिस्टर सबैजना अब एकदम हेल्पफुल, हामीलाई एकदम सेवा गर्नुभयो, छिछि दुदु गर्नु भएन। अन्त खानाहरू पनि एकदम टाइम टाइममा राम्रो खाना खानु पायौँ हामीले। अन्त हामी अब एकदम हेल्दी भएर हो, अब हामीलाई सायद रिपोर्ट पनि नेगेटिभ आउँछ होला। अन्त हामी एकदमै खुसी छौँ। यो हस्पिटलदेखि चाहिँ हामी एकदमै, म त अस्ति पनि बसेर गएको, सेकेन्ड टाइम हो, अस्ति बसेर गएको, we are very happy, एकदमै हामी खुसी छौँ। नानी छोरा पनि सन्चो भयो। अन्त हामी यति नै भन्न चाहन्छौँ।
त तपाईँको पोजिटिभ चाहिँ तपाईँलाई भएको कि नानीलाई भएको?
पोजिटिभ मलाई पनि भएको, नानीलाई पनि भएको।
ल, हजुर।
म चाहिँ अस्ति बसेर गएको, अस्ति म 7 दिन बसेर गएको।
हजुर।
अन्त नानी चाहिँ अहिले 6 दिन बसेर जाँदैछ।
नानी जाति हुनुभयो राम्रो।
नानी जाति हुने चान्सेस छ, किनभने टेस्टहरू सबै पठाएको छ हो, जाति हुन्छ होला, नेगेटिभ आउँछ होला, रिपोर्ट आएको छैन, हिजो त गरेको टेस्ट।
हजुर। हजुर।
अन्त हामी यहाँको सर्भिसदेखि चाहिँ एकदमै खुसी छौँ, एकदमै खुसी।
अब तपाईँको जुन पाहाडको लागि, पाहाडको मानिसको लागि यो जुन हस्पिटल बनायो, यो हस्पिटल बनाउँदाखेरि यो हस्पिटल चाहिँ तल यहाँको पाहाडको मान्छेहरू समतल जानु परेको भए के हुन्थ्यो होला?
हजुर।
गरममा सोच्नुहोस् त, एउटा मान्छेले जुन यहाँ पाइरहेको छ एउटा राम्रो स्वास्थ्य वातावरण हो किन भन्नुहोस् त, एउटा खोलाको छेउमा जङ्गल बिचमा एउटा अक्सिजन त्यसै पनि फ्रेसहरू हावा आउँदैछ हो किन?
हजुर, फ्रेस हावा। हजुर। हजुर।
तपाईँलाई कस्तो एउटा फिल भयो यहाँ बस्दाखेरि?
हजुर, हामीलाई सिलगढी जानु पऱ्यो भने धेरै प्रब्लम हुन्थ्यो होला, किनभने उहाँ त अब सिलगढी भनेपछि डरै लाग्छ हो।
हजुर।
यहाँ अब आफ्नै मान्छे, आफ्नै अब जग्गाको जग्गा भएर हामीलाई खुसी लाग्यो।
हजुर।
हामीले अब राम्रो सुविधा पायौँ हामीले यहाँबाट, हामी एकदमै खुसी छौँ, सुविधा राम्रो पायौँ हामीले। हवस्, thank you so much.
हजुर।
सबै स्टाफ, नर्स, सबै यहाँ काम गर्नुहुने दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैजनालाई एकदम मेरोबाट एकदम thank you very much.